सा न विद्या न तपो न दानं न चापि शीलं न गुणो न धर्म। ये मर्ते लोके मुनिभारभूता मनुष्यरूपेण मृगश्चरन्ति। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल तपाईँलाई थाहै छ, हामीले यो कार्यक्रम लाइभ कार्यक्रम हो। तपाईँ लाइभमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हामी प्रत्यक्ष लाइभमा तपाईँको टिभीमा बोलिराखेका छौँ। हाम्रो कार्यक्रम एनटिभी कोहलपुर 160 राष्ट्रभन्दा बाहिरका राष्ट्रहरूमा तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ जहाँ पनि यो एनटिभी कोहलपुर जुनसुकै ठाउँबाट पनि तपाईँले हामीलाई हाम्रो कार्यक्रममा फोन लगाउन सक्नुहुन्छ। पहाडमा हुनुहुन्छ, तराईमा हुनुहुन्छ, मधेसमा हुनुहुन्छ, जुनसुकै ठाउँबाट पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। दर्शकवृन्द, समय भयो भने हामी ज्ञानका कुरा पनि बाँड्नेछौँ, तर कुनै दर्शक त अहिले हाम्रो लाइनमा आइसकेको हामीले सङ्केत पाएका छौँ। कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर, म सरलाई।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो हेलो हेलो। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक हामीसँग आउनु भएको थियो तर बिचमा उहाँ हामीसँग छुट्टिनु हो या तपाईँको एउटा प्रविधि हो, प्रविधि सबै मिल्न सक्दैन कहिलेकाहीँ। र कार्यक्रम ग्रहफलमा हामीले ग्रहकै चर्चा गर्ने गर्छौँ र ग्रह कुन उचो छ, कुन निचो छ, कुन ग्रह कहाँ गएर बसेको छ, कुन महिना हो, कुन दिन हो, कुन राशि हो, कुन नक्षत्र हो, कुन योग हो, कुन करण हो, कुन ग्रह कहाँ गएर बसेको छ, नवांश कसरी बसेको छ, लग्नमा कसरी बसेको छ, भावमा कसरी बसेको छ, सप्तमी स्थानमा त्यसको भूमिका व्यापार बिजनेसमा के छ, आयु कस्तो छ, ऊ चाहिँ कति तपाईँको इमोसनमा आउने व्यक्ति हो या नर्मल व्यक्ति हो, यी सबै कुराहरू ग्रह फलबाट पाउन सक्नुहुन्छ। मङ्गल कतिको तगडा छ त्यसले मान्छेलाई त्यो प्रभावित बनाउँछ। कोही अलिकति चकचके स्वभावको हुन्छ, यो मङ्गलकै प्रभाव हो। मङ्गल कति डिग्रीको छ त्यो व्यक्तिमा, यसमा भर पर्छ। मङ्गल ठिकै छ भने त्यो मान्छे ठिकै स्वभावको हुन्छ, मङ्गल अलिक कडा छ भने कडा स्वभावको हुन्छ, या मङ्गल कमजोर छ भने कमजोर स्वभावको हुन्छ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सर्लाहीबाट सिर्जना भट्टराई।
भन्नुहोस्, अनि कसको लागि जान चाहनुभयो?
हजुर, म भाइको बारेमा।
तपाईँको भाइको बारेमा, भाइको जन्ममिति भन्नुहोस् ल। 2000 कति साल?
हेलो, हजुर,
हजुर हजुर हजुर,
सरलाई डेट सरलाई भयो, हजुर, सरलाई भयो, सिर्जना भट्टराई जन्मदिन भयो।
दुईटाले होइन, तपाईँ दुईजनासँगै फोन गर्नुभयो, कहाँदेखि हो तपाईँ फेरि?
म सरलाई लालबन्दीबाट हजुर।
अनि पहिला फोन कहाँबाट आयो, फेरि फोन कहाँबाट आयो, एउटै घरको हो?
हजुर, एउटै घर, हजुर, एउटै घर।
ल ठिक छ, एउटैले कुरा गर्नुपर्छ, दुईटाले कुरा हामीलाई झुक्किन्छ। ल भन्नुहोस्, अनि तपाईँको कसको लागि जाने, भाइ आफ्नै लागि हो? हेलो दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा छौँ। एउटा फोन दुईजनाले नगर्नु होला, किनकि हामीलाई थाहा हुँदैन। किनभने कहाँदेखि को बोल्नु भन्दा फलान ठाउँबाट बोल्यो भने हामीले कण्ठ गर्नुपर्ने हुन्छ मनमा नै, किनकि फेरि तपाईँ यो ठाउँबाट आउनुभयो, यो ठाउँका हुनुहुन्छ भने हामीलाई थाहा हुनुपर्ने हुन्छ। त्यस कारणले तपाईँले फोन गर्दाखेरि एकै ठाउँबाट एउटै व्यक्तिले फोन गर्नुहोला। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर, म जितबहादुर बस्ने दाङदेखि।
दाङदेखि।
हजुर,
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै ग्रह फल हेरौँ कि एकचोटि मिल्दैन।
ल ठिक छ, तपाईँले आफ्नो जन्मै शुद्ध दिनुहोस् न हामीलाई, कति गते कति महिना फटाफट।
मेरो 2035 साल 6 महिना 7 गते सोमबारको चाहिँ जन्म हो, सल्यान जिल्ला।
7 गते 6 को महिना 2000 35 साल।
35 साल।
अनि समय भन्नुहोस्।
बिहानको 8 बजे।
बिहानको 8 बजी। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको शनिबार पर्यो। के बार मान्नु भएको छ?
सोमबारमा सर।
सोमबार त हुँदैन। 35 साल अनि तपाईँको आश्विनको 7 गते त शनिबार पर्छन्, सोमबार पर्दैनन्। अनि ल भन्नुहोस् तपाईँले, अनि तपाईँको नाम बुद्धिप्रसाद बुद्धिराज आयो, के नाम राख्नु भएको छ?
मेरो नाम त जितबहादुर राखिदिएको छ सर।
जितबहादुर रहेन यहाँ, तपाईँको या 34 साल हुनसक्छ या अरू केही बिक्रीको होला। ल भन्नुहोस् अब तपाईँको बारेमा के के कुरा जान्न चाहनुहुन्छ? ल भन्नु। हेलो
हजुर।
हेलो,
हेर्ने कुरो भनेर फोन गरेको।
तपाईँ 34 सालको, 34 सालको, 34 सालको यहाँ जितबहादुर नाम आयो, शुक्रबार पर्यो, तपाईँ भुल्नु भएको रहेछ, मैले यहाँ पत्ता लगाएँ, तपाईँ 34 सालको हुनुहुन्छ। ल भन्नु अब के के कुरा जान्नुहुन्छ, फटाफट भन्नुहोस्। ल जितबहादुरजी फटाफट भन्नुहोस्। र तपाईँको यतातिर मकर राशि भयो, तुला लग्न हो, तपाईँ 34 सालको हो। किनकि 35मा जितबहादुर आउँदैन, बुद्धिबहादुर आउँछ, किनकि त्यो राशि नक्षत्रले पकडिहाल्छ। तपाईँ आफै भुल्नु भएको छ, मैले यहाँ सच्याइदिएँ तपाईँको जन्ममिति, त्यस कारणले एनटिभी कोहलपुर सबैले हेर्नुहुन्छ। तपाईँको जन्ममिति मिल्न गयो, 34 सालमा जन्मिनु भएको, 35 नभन्नु होला, तपाईँ भुल्न सक्नुहुन्छ। नागरिकतामा या अन्य कुराहरूमा सर्टिफिकेटहरूमा 35 होला, तर तपाईँको खास जन्म 34 भयो। किन भयो? तपाईँले जितबहादुर भनिसक्नुभयो, जितबहादुर नाउँ त्यही दिन आउँछ, जी भन्ने शब्द अघि पछि आउँदैन, त्यस कारणले तपाईँको पक्कै नाउँ पनि 34 सालकै हो भन्ने प्रमाण भयो। तपाईँको यतातिर मकर राशि भयो, तुला लग्न हो, लग्ने सुन तपाईँका लागि शुक्र ग्रह, शुक्रको भूमिका मिठो भयो। तपाईँ राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता बुद्धिमा सबैमा राम्रो रहन सक्ने हुनुभयो, तर अर्काको कुरामा भर पर्ने हुनुभयो। जो व्यक्ति अर्काको भर पर्छ, अर्काको कुराहरू सुन्छ, अर्काको इसारामा हिँड्छ, त्यो मान्छे छिट्टै अगाडि बढ्न सक्दैन। त्यसले त समय पर्खिनुपर्छ, अर्काको कुराहरू सुन्नुपर्छ। त्यस कारणले तपाईँका यी बानीले गर्दा, यी विचारले गर्दा धेरै पछि परेको तपाईँको कुण्डलीमा छ। धनको मालिकको तपाईँको लागि बिछा मङ्गल ग्रह, मङ्गल त केन्द्रमा गएर बस्यो, त्यसले प्रशस्त सम्पत्तिका योग नभए भने पिता पुर्खाको सम्पत्ति भने तपाईँले राम्रोसँग मोज मस्ती गर्न पाउने सक्ने हुनुभयो। पराक्रमको कारक ग्रह तपाईँको बृहस्पति हुन्, बृहस्पति भाग्य स्थानमा छन्, त्यही घरलाई दृष्टि दिए दाइ भाइको तालमेल या रगतका नाताको तालमेल तपाईँको राम्रो रहन सक्ने भयो। सुख सुविधाको मालिक हुन् तपाईँको शनि, शनिको ठाउँमा चन्द्रमाको प्रवेश भयो। प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँले जीवनमा भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिक हुन् शनि, शनिकै दृष्टि आफ्नै विद्यामा गइन बस्यो, त्यसले विद्या तपाईँको राम्रो भयो, तर उच्च शिक्षा प्राप्त गर्दा भने केही समस्याहरू तपाईँमा बल्झिने भए। यता निरोगी हुनुहुन्छ, व्यापार बिजनेस विदेशका यात्रा राम्रा छन् तपाईँका लागि, आयु पूर्ण आयु हुन्छ, भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिक हुन् तपाईँको लागि चन्द्रमा, चन्द्रमाले गर्ने काम यतातिर तपाईँको शुक्रले गरेको छ, राम्रै काम छन् तपाईँका लागि। बाह्रमा सूर्य गइन बसेको हुनाले आँखाका समस्याहरू तपाईँमा आउन सक्ने भए। पिता पुर्खासँग त्यति विचार नमिल्ने भयो, तर पिता पुर्खाको सम्पत्ति पनि तपाईँ राम्रैसँग प्रयोग गर्न पाउने हुनुभयो। मकर राशि तुला लग्नका व्यक्तिलाई घरदेखि पूर्वका पश्चिमका ठाउँ र पूर्वका ठाउँहरू काला र छिर्के मिर्के कपडाहरू जोडी वर्ष जोडी महिना जोडी बास सधैँ राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ यहाँ चल्दै हुनुहुन्छ 42 वर्षको हाराहारीमा, 2035 भन्नुभयो, 42-43 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँलाई 46सम्म शनि भन्ने ग्रह चलेका छन्। अब 2-3 वर्ष शनि छन्, शनि बलिया छन्। राम्रो असल सुन्दर कर्म गर्नुपऱ्यो, राम्रो काम गर्नुपऱ्यो। जीवन आधा कटिसक्यो, अब आधा मात्रै बाँकी छ। यो आधा जीवन असल राम्रो काम गरेर असल काम गरेर बिताउनु होला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म सर्लाही लालबन्दीबाट हजुर।
अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै लागि हजुर गुरु।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2036 4/16।
16 गते, 16 गते तपाईँको 4को महिना साउनको महिना र 2036 साल भन्नुभयो। अनि समय भन्नुहोस्।
बिहान 4 बजे।
उज्यालो नहुँदै
हजुर
15 गतेको राति होला,
हजुर हजुर
15 गते मानिन्छ यसलाई। र तपाईँ 4 बजे राति जन्मिनुभयो भने तपाईँको लागि यहाँ चिनामा आउने भयो 2000 मङ्गलबार पर्यो।
हजुर।
के बार मान्नु भएको छ?
बुधबार लागेको गुरु।
ठिक छ, मङ्गलबार राति बुधबार बिहान हो तपाईँको, यही हुन्छ, यही यसरी चिन्ह बनाउनु पर्ने हुन्छ। त्यस कारणले तपाईँको केही गडबडी उत्पन्न हुन सक्छ चिन्हमा।
हजुर
तपाईँको नाम रेशम आउँछ, के नाम राख्नु भएको छ?
16 गते राति, 16 गतेको चाहिँ बिहान हो गुरु।
यही हो, मैले तपाईँले जे भन्नुभयो त्यही अनुसार। तपाईँको नाम के हो पहिला भन्नुहोस् त?
तुला विक्रम हो गुरु।
तुला विक्रम नै रेशम हो, तुबाट तितु त्यो त विशाखा नक्षत्र स्वाति।
गुरु 16 गते राति अनि 17 गतेको 4 बजे क्या बिहान।
ल ठिक छ, तपाईँले त्यसरी भन्नु पऱ्यो नि त। अनि त्यसरी भने मलाई यहाँ के थाहा हुन्छ? ल भन्नुहोस्, तपाईँको अष्टमी तिथि परे,
हजुर, बिहानी पख हो।
नौमीमा जन्मिनु भयो, तुलप्रसाद नाम आयो। ल फटाफट तपाईँले अब के जान्न चाहनुहुन्छ? फटाफट मैले मिलाइदिएँ।
मेरो
तुलप्रसाद नाम आयो, के के जान्न चाहनुहुन्छ?
अब सबै कुरा हेर्नु गुरु अब हजुरलाई।
तपाईँको 12औँ मङ्गल छ, माङ्गलिक दोष छ। माङ्गलिक दोष भएको मान्छे अलिकति पत्नीसँग टाढा हुन्छ, पत्नीसँग विचार मिल्दैन, पत्नी रोगी प्रकारकी हुन्छन्, यो कुरा बुझ्नु पर्यो। अरू सबै कुरा म हेरिदिन्छु, एनटिभी कोल्डबुट तपाईँले हेर्नु होला है।
हस् हस् गुरु, हस्।
तपाईँको तुला राशि हो र कर्कट लग्न हो। लग्नेश हुन् तपाईँको लागि चन्द्रमा। चन्द्रमाको भूमिका केन्द्रभित्र गएर बस्यो। चन्द्रमा बस्ने ठाउँमा बृहस्पति उच्च भयो, साह्रै राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो। लग्नको बृहस्पति बलियो भयो, त्यसले विद्यामा दृष्टि दियो, यता भाग्य सप्तम स्थानमा दृष्टि दियो, यता भाग्य स्थानमा दृष्टि दियो। त्यस कारण तपाईँका विचार, बोल्ने कला, क्षमता, बुद्धिहरू, भाग्यहरू साह्रै राम्रा चम्किने भए, राम्रो हुनुभयो तपाईँ। धनको मालिकको तपाईँको लागि शनि ग्रह, शनिका ठाउँमा शनि नै प्रवेश भयो, सूर्यका ठाउँमा शनिको प्रवेश भयो। प्रशस्त सम्पत्तिका बाटाहरू भेटिए, तर भने जति सम्पत्तिको योग तपाईँमा नरहन सक्ने भयो। पराक्रमको कारक ग्रह तपाईँको लागि बुध हो। बुध त केन्द्रमा छ, बुधका अलि बुध कमजोर भयो, बुध त चन्द्रमाका आहार गइन बस्यो, अर्का दुश्मनका आहार गइन बसेका बुधका प्रभावले गर्दा दाइ भाइको तालमेल, रगतका नाताको तालमेलमा त्यति मिठो सुगन्ध वासना तपाईँ नलिन सक्ने हुनुभयो। सुख सुविधाको मालिकको तपाईँको लागि शुक्र ग्रह, शुक्र बस्ने ठाउँमा चन्द्रमाको प्रवेश भयो, चन्द्रमा कमजोर भयो, त्यसले गर्दा तपाईँका प्रशस्त किसिमका सुख सुविधाहरू कटौती भए। धेरै सुख सुविधा थिए, तपाईँले सुख सुविधालाई जीवनमा छोप्न सक्नु भएन या समाउन सक्नु भएन या त्यो कुरा बुझ्नु भएन चन्द्रमाका प्रभावले गर्दा। सन्तान विद्याको मालिक हुन् तपाईँको लागि मङ्गल, मङ्गल त बाह्रमा छन्। सन्तान विद्या तपाईँको राम्रै थियो, बृहस्पतिको दृष्टि पर्यो, तर मङ्गलले त्यति तागत दिन सकेन, अधुरो विद्या पनि रह्यो। सन्तान त राम्रै छन् तपाईँका, निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशका यात्रा तपाईँको लागि साह्रै राम्रा हुन्। आयुमा केतु बस्यो, जोड्नेका समस्याहरू, नसाका समस्याहरू आउन सक्छन् तपाईँलाई भने यता भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिकको तपाईँको मङ्गल, मङ्गल बाह्रमा छ, बाह्रमा मङ्गल भएको हुनाले पत्नीसँग या श्रीमतीसँग अलिकति राम्रो मिठो मिठासपना तपाईँसँग नरहन सक्छ। यो कुरा तपाईँ असन्तुष्टि पक्ष केही तपाईँमा रहन सक्ने भए। बाह्रमा मङ्गल छ, तपाईँलाई आरोपहरू लाग्न सक्छन् जीवनमा, मङ्गल अलिक कमजोर छ तपाईँको लागि। तुला राशि कर्कट लग्न भएका व्यक्तिलाई घरदेखि उत्तर र पूर्वका ठाउँहरू छिर्के मिर्के र सेता कपडाहरू जोडी बिजोडी बस्छ, बिजोडी महिना बिजोडी बास साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ, तपाईँको ग्रह चल्दैछ, तपाईँको शुक्र भन्ने ग्रह चलेको छ, राम्रै ग्रह चलेको छ, असल ग्रह चलेको छ। राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
गुरु नमस्ते। यो बाजुरादेखि हर्क सुनार हो सर।
कहाँदेखि भन्नुभयो? र आवाज बुझिएन।
बाजुरादेखि हर्क सुनार।
बाजुरादेखि। ल ठिक छ, हाम्रो पश्चिमदेखि फोन गर्नुभयो। अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै लागि हो गुरु।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2056 8 1
2056 8 महिना कति गते?
8 महिना 9 गते।
9 गते तपाईँको 8को महिना 2056 साल। अनि
समय चाहिँ याद भएन गुरु।
समय याद भएन भने तपाईँको कार्यक्रम हामीसँग चल्न सक्दैन। तपाईँलाई धन्यवाद। फेरि तपाईँ समय थाहा पाएर आउनुहोला। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा हामीले समय महत्त्वपूर्ण कुरा हो, समय मागेका हुन्छौँ, नत्र त दिउँसभरि एउटाको चिन्ह बनाउँछौँ हामी, एउटाको बयान गर्छौँ। एउटा गाउँमा एउटा चिन्ह हेरे भयो, एउटा जिल्लामा एउटा चिन्ह हेरे भयो, त्यो त सजिलै भयो। 75 365 दिन हुन्छन्, 365वटा चिन्ह बनाए, नेपालभरलाई पुग्यो, विश्वभरलाई पुग्यो। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, म सिन्धुपाल्चोकबाट।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
ए मेरो यो आफ्नै लागि हो, यो ग्रह दशाको लागि। अनि
ल ल तपाईँको जन्ममिति भन्नुहोस्।
2058 साल 2 को महिना 12 गते,
कति महिना? 12 गते के को महिना भन्नुभयो?
2 को महिना जेठको
जेठको 12 गते, 12 गते 2 को महिना र 2054 साल,
58 सालको
2058 साल। ल समय भन्नुहोस्।
बिहान 7 बजे, 7:30 बजे।
बिहान 7:30 बजे तपाईँको जन्म भयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शुक्रबार पर्यो।
हजुर
के बार मान्नु भएको छ?
हजुर, शुक्रबारै होला।
अनि तपाईँको नाम आयो कृष्ण, के नाम राख्नु भएको छ?
हजुर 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 हो।
यसरी मिल्नु पर्यो। दर्शकहरूले यो कुरा सुनिराख्नु भएको छ, नाम पनि मिल्यो, बार पनि मिल्यो।
हजुर
अब तपाईँको चिन्ह सही भयो भने थाहा हुनु पर्यो। अब के के कुरा जान्न चाहनुहुन्छ?
हजुर हजुर हजुर।
के कुरा जान्न चाहनुहुन्छ? ल फटाफट भन्नुहोस्।
यो मेरो ग्रह दशाको बारेमा अनि अब आउने अब हुन्छ नि त, अब के हुन्छ त्यसको बारेमा।
होइन, तपाईँको ग्रह अलि आँखामा समस्याहरू, बाह्रमा धेरै ग्रहहरू छन्, धेरै बोझ बोक्नुपर्ने योग छ तपाईँको टाउकोमा। त्यस कारणले म सबै कुराहरू हेरिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हजुर हजुर।
ल, तपाईँको मिथुन राशि हो र मिथुन लग्न हो। मान्छे त राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, धेरै कुराहरू विचार गरेर बोल्ने, धेरै कुराहरूलाई मनन गर्ने, कल्पनाहरू गर्ने, कुन व्यापार बिजनेस गर्ने, के गर्दा फाइदा हुन्छ, के गर्दा घाटा हुन्छ, यस्तो योजनाहरू कोर्ने, यस्तो योग तपाईँमा धेरै ठुलो भयो। यो मात्रै भएर हुँदैन, भाग्यले साथ दिनुपर्छ, त्यसलाई भनिन्छ चिन्ह। एउटा योजना बनायो, योजना सफल हुन लागि त भाग्य पनि जुट्नु पर्यो। त्यही भाग्य कमजोर भएपछि मान्छेका कामहरू सही तरिकाले अगाडि बढ्न सक्दैनन्। योमा तपाईँको अलिक कमजोरीपना देखिएको छ। राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, बोल्ने कला क्षमता बुद्धि तपाईँमा राम्रो छ, तर तपाईँले जति कल्पना गर्नुहुन्छ त्यो अनुसारको काम चाहिँ गर्न सक्नुहुन्न। किनकि लग्नमा तपाईँको राहु र चन्द्रमा बस्यो, एउटा कल्पना गर्यो, एउटा योजना बनायो, योजना अनुसारको अरू पनि हुनु पर्यो, त्यसमा चाहिँ तपाईँको लगानी हुनु पर्यो, पैसा हुनु पर्यो, आफ्नो साथीभाइले हिसाब किताब, तपाईँको समय सबै कुरा मिलेन भने त्यो काम असफल हुन्छ। यो कुरा तपाईँले बुझेर मात्रै अलि अगाडि बढ्नुहोला। धनको मालिकको तपाईँको लागि चन्द्रमा राहुसँग बसेका छन्, राहु योग बनायो, ग्रहण योग बनाएको छ। त्यस कारणले धनका स्रोतहरू, धन कमाउने बाटाहरू पनि ग्रहण योगकै छन्। किनभने ग्रहण योग भयो भने सोचे जति सम्पत्ति कमाउन सकिँदैन, कमाएको सम्पत्ति बालुवामा पानी हालेको जस्तै हुन्छ। यस्तो परिस्थिति तपाईँमा उत्पन्न भएको होला। पराक्रमको कारक ग्रह सूर्य हुन्, सूर्य बाह्रमा छन्। दाइ भाइको तालमेल, रगतका नाता, गाउँघर, इष्टमित्र, आफन्तहरू, जहाँ जन्मभूमिबाट पनि तपाईँले त्यति सहयोग लिन सक्नुहुन्न। यो सबैभन्दा कमजोर पक्ष हो। जब आफन्तले सहयोग गरेन भने मान्छे धेरै पछि पर्छ। सुख सुविधाको मालिकको तपाईँको लागि बुध ग्रह, बुध त बाह्रमा छ। प्रशस्त किसिमका सुख सुविधा तपाईँका अगाडि आए, तपाईँले छोप्न सक्नु भएन, त्यसलाई समाउन सक्नु भएन। त्यस कारणले अझै पनि समय तपाईँको चाहिँ भर्खर 58 सालको हुनुहुन्छ, त्यस कारणले धेरै कुराहरू बुझ्नुपर्छ। तपाईँको लागि समय काफी छ, त्यस कारणले अब आउने सुख सुविधाहरू नगुमाउनुहोला। सन्तान विद्याको मालिक तपाईँको लागि शुक्र हुन्। शुक्रको भूमिका राम्रो भएको हुनाले विद्या र सन्तान तपाईँका राम्रा हुन्छन्, निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशका यात्राहरू साह्रै राम्रा छन्। त्यो ठाउँमा मङ्गल केतुसँग अलि जिद्दी योग बनाएर बसेको छ, तातो मङ्गल ग्रह, त्यसमा केतु बसेको छ, त्यसले केही समस्या आउन सक्छ तपाईँमाथि। व्यापार बिजनेसहरू भए, विवाह बन्धनको कुराहरू भए, ससुरालीमा खटबट उठ्न सक्ने योजना भयो, यी कुराहरू तपाईँका लागि अलि अशुद्ध छन्, त्यसमा शुद्ध बनाएर अगाडि बढ्नुहोला। आयु पूर्णायु हुन्छ, भाग्य बलियो छ। कर्म क्षेत्रको मालिक हुन् बृहस्पति। बृहस्पति बस्ने ठाउँमा शुक्र उच्च भए त्यसकारण तपाईँले काम त गर्न सक्नुहुन्छ, धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। मिहिनेतको बाटो तपाईँको लागि राम्रै हो। बाह्रमा धेरै ग्रहहरू बसेको हुनाले ठुलो बोझ बोक्नुपर्ने, धेरै कुराहरू आफूले सेयर गर्नुपर्ने योग तपाईँको जीवनभर रहेको छ। यसमा अल्छी मान्न हुँदैन तपाईँले, यो तपाईँको ग्रहले नै ल्याएको हो। मिथुन राशि मिथुनै लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँहरू हरिया कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बारहरू तपाईँका लागि नराम्रा राम्रा मानिन्छन्। र तपाईँ अहिले ग्रह कुण्डलीमा 21-22 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। तपाईँलाई 27सम्म बृहस्पति भन्ने ग्रह चलेका छन्, साह्रै राम्रा ग्रह छन् 22सम्म 27सम्म। त्यस कारणले राम्रा असल सुन्दर कर्महरू, तपाईँको त भर्खर जवानी छ, 20-21 वर्षको मात्रै हुनुभयो, जे पनि गर्न सक्नुहुन्छ। तपाईँले सही समयमा फोन लगाउनु भएको छ हामीलाई। अब यो 30 सालको 25 सालकोले फोन लगाएर त तपाईँको थोरै कुरा मात्रै बुझ्ने हो। तपाईँले फोन लगाउनु भयो, यो 27 वर्षभित्रै नोकरी जागिरी आफ्नो बाटोमा आफ्नो लाइनमा लागेर अगाडि बढ्नुहोला। तपाईँको जीवन साह्रै सुन्दर र सुखमय हुन्छ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो हजुर नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ
म धादिङबाट हजुर।
अनि कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि हो।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
हजुर।
जन्ममिति भन्नु।
2050 साल 12 महिना 19 गते।
19 गते तपाईँको 12 महिना 2050 साल,
हजुर।
समय जन्मिएको समय
समय बिहान 7:05।
बिहान कति बजे?
हजुर।
बिहान कति बजे?
7 बजे।
बिहान 7 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शुक्रबार पर्यो। के बार मान्नुभएको छ?
आइतबार भन्दा छु।
अनि शुक्रबार पर्छ, आइतबार पर्दैन 2050 सालमा।
ए हजुर,
अनि तपाईँको नाम नोमराज आयो, के नाम राख्नु भएको छ?
अणबहादुर राखेको।
अणाबहादुर। अणाबहादुर नाम आए तपाईँको जन्ममिति भुल्न सक्यो होला, तर तपाईँको जन्ममिति जन्म समय अनुसार नोमराज आउँछ। ल भन्नुहोस् अब के के कुरा जान्न चाहनुहुन्छ?
मेरो भविष्यको बारेमा बुझ्नु मन छ।
ल ठिक छ, तपाईँले दिएको जन्ममितिका आधारमा हामी तपाईँको भविष्य गरिदिन्छौँ र तपाईँको जन्ममिति भुल्यो भने अर्कैको भविष्यवाणी हुन्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। तपाईँको वृश्चिक राशि हुने भयो।
हजुर।
अनावर नाउँ आउने मान्छेको वृश्चिक राशि हुँदैन, कन्या राशि हुन्छ। पुष नाठ हस्ता हुन्छ। तपाईँको अनाबाट उच्चारण हुँदैन, पुष्कर नाम आउनुपर्ने हो। तर तपाईँको यहाँ त 7 दिनको फरकमा तपाईँले हामीलाई जन्ममिति भन्नुभयो, सायद 51को या 49को हुनुहोला, त्यति त मैले चेक गर्न सक्दिनँ, किनकि हामी त एनटिभी कोर्टमा लाइभ कार्यक्रममा छौँ, अर्काको फोन लिनुपर्ने हुन्छ। वृश्चिक राशि हो र तपाईँको मेष लग्न हो, लग्नेश हुन् मङ्गल, मङ्गलको भूमिका राम्रो भयो, तपाईँ राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता, बुद्धिहरू, कल्पनाहरू गर्ने, ठुल्ठुलो योजनाहरू बनाउने, आफ्नो जीवन लाइफको बारेमा धेरै कुरा सोच्ने तपाईँको योजनाले गर्दा तपाईँ सुखी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ भन्ने देखायो। धनको मालिकको तपाईँको लागि शुक्र ग्रह, शुक्रका ठाउँमा केतुको प्रवेश भयो। सम्पत्तिका योग तपाईँका लागि राम्रा छन्। केतुले केही झमेलायुक्त योगहरू पनि लगाइदिन्छ। केतुलाई जितेर शुक्रका प्रभावहरू राम्रा भएका हुनाले जलतत्व कामहरू, तरल पदार्थका चिजहरूमा, वस्तुहरूमा तपाईँले आम्दानी गर्न सक्नुहुन्छ, यो कुरा तपाईँले बुझ्नु पर्यो। पराक्रमको कारक तपाईँको बुध हो, बुधको भूमिका राम्रो छ, त्यस कारणले तपाईँको लागि गाउँघर, इष्टमित्र, आफन्त, रगतका नाता या बाहिर व्यक्तिहरू, गाउँका समाजहरूले पनि तपाईँलाई पुरै सहयोग गर्छन्। सुख सुविधा प्रशस्त पाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिक कुन सूर्य भारमा छन्। सरकारी जागिरी, सरकारी ढुकुटी, सरकारबाट पनि तपाईँ अलिक पछि हट्नुपर्ने भयो, किनकि जागिरीका योग सूर्यबाट प्राप्त हुन्छन्। सूर्य कमजोर भएको हुनाले जागिरीभन्दा आफ्नै बिजनेस व्यापारहरूमा तपाईँको लाभ छ। यता निरोगी हुनुहुन्छ। व्यापार बिजनेस, विदेशका यात्रा, ससुरालीको आँगनमा गइन बसेको बृहस्पतिले राम्रो ससुराली तपाईँलाई भेटाइदिन्छ। ससुरालीबाट पनि पूर्ण सहयोग पाउन सक्नुहुन्छ। श्रीमती राम्री खासा मिल्छिन् तपाईँलाई। आयु पूर्णायु हुन्छ, भाग्य बलियो छ। आयु अष्टमा भएको मान्छे रोगीपनाको हुन्छ। अलि पछि 40 वर्ष कटेपछि भाग्य राम्रो छ। कर्म क्षेत्रको मालिकको शनि राम्रो कर्महरू गर्न सक्नुहुन्छ। लाभ स्थानमा 3वटा ग्रहहरू बसेका हुनाले प्रशस्त लाभ रहन सक्ने योग तपाईँमा रहेको छ। बिछा राशि मेष लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र पश्चिमका ठाउँ, दक्षिणका ठाउँहरू राता कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ लगभग लगभग तपाईँलाई त 29सम्म शुक्र भन्ने ग्रह चलेको छ, राम्रो ग्रह चलेको छ। अब राम्रा विचार बोक्नु पर्यो, त्यही त तपाईँले फोन गर्नु पर्यो, हामी फोन गर्नुभयो हामीलाई। अबका दिनहरू तपाईँका राम्रा छन्। यता 40 वर्षमा राम्रा ग्रह चलेका हुनाले जति बिग्रियो, जति तपाईँले गर्न सक्नु भएन त्यसलाई तपाईँले पछुताउनु पर्दैन। अझै पनि तपाईँको समय राम्रो छ, 50सम्म राम्रै ग्रह छन्। राम्रा असल सुन्दर कर्महरू आमा बुवा, दाजुभाइ, इष्टमित्र, श्रीमती, ससुरालीसँग सबैसँग मिलेर असल व्यापार बिजनेस या जे पनि काम गर्न सक्नुहुन्छ। तपाईँको पूर्ण पूर्ण राम्रो समय छ। राम्रा असल सुन्दर कामहरू गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो।
ए
भन न।
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
दक्षिण ढोकाबाट।
पश्चिम ढोकाबाट।
हजुर,
पश्चिम ढोकाबाट।
अनि कसको लागि जान चाहनुभयो?
मेरै लागि।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
हजुर।
जन्ममिति
जन्मेको बार के, जन्ममिति के?
एउटै बोल्नुहोस् ल।
2061।
हेलो,
हेलो,
अनि तपाईँले आफू जन्मेको जन्ममिति दिनु न हामीलाई।
बैशाखी 9/9।
2022 साल 9 महिना 9 गते, 9 महिना 9 गते 2062 साल, अनि समय भन्नुहोस्।
हजुर।
बिहानको
बिहानको 4:58।
राति उज्यालो नहुँदै 4 बजे,
हजुर।
8 गते राति कि 9 गते राति?
9 बजे राति।
9 गते राति।
8 बजे।
उज्यालो भए 10 भयो।
9 गतेको बिहान।
9 गतेको बिहान भए 8 गते राति हुन्छ। मैले यति ठुलो धेरै धेरै वर्ष कार्यक्रम चलाएँ, तपाईँले अरू टिभी हेरे पनि थाहा पाउन सक्नुहुन्छ। ल ठिक छ, जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा शुक्रबार राति उज्यालो भएपछि शनिबार भयो तपाईँको, होइन?
हजुर।
अनि किन फेरि 9 भन्नुहुन्छ, 8 गते राति हो, त्यसलाई 8 मान्नुपर्छ। तपाईँको नाउँ पुष्कर आयो, के नाम राख्नु भएको छ?
के अरे?
हजुर।
पुबाट आउँछ, के नाम राख्नु भएको छ? पु।
सुजल।
पु पुष्कर के पलाई कुखु लगाएको पु।
ए मेरो त नाम सुजल हो।
सुजन हुँदैन, पुबाट पुष्कर हुन्छ, त्यो भुलेको होला। तपाईँको शुद्ध नाम यही हो। ल भन्नु, के के कुरा जान्न चाहनुहुन्छ?
हजुर,
के के कुरा जान्न चाहनुहुन्छ?
भविष्यको बारेमा कस्तो होला?
म भन्नु भविष्यको बारेमा।
केटा हो केटी हो यो तपाईँले हेर्नुपर्ने? दुइटै बोलिराख्नु भएको छ, कसको लागि हेर्ने हो?
हजुर।
ल तपाईँको कन्या राशि भयो र बिछा लग्न भयो। लग्नादि सुन तपाईँको लागि मङ्गल ग्रह, मङ्गलको भूमिका राम्रो भयो, राम्री हुनुभयो, असल हुनुभयो, राम्रो विचार तपाईँसँग रहन सक्ने भए, राम्रा कुराहरू तपाईँ गर्न सक्ने हुनुभयो, विचार असल बानी बेहोरा तपाईँको रह्यो, त्यस कारण राम्रो हुनुभयो भन्ने यहाँ प्रमाण रह्यो। धनको मालिकको तपाईँको लागि शुक्र ग्रह, शुक्रको भूमिका राम्रो छ, त्यस कारणले राम्रा धनका स्रोतहरू तपाईँ कमाउन सक्नुहुन्छ, किनकि शुक्र बलियो छ। बलियो शुक्र भएको प्रभावले गर्दा धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँका राम्रा छन्, सायद पुरुषै हुनुहोला। पराक्रमको कारक ग्रह तपाईँको लागि शनि हो। शनिका ठाउँमा कुनै ग्रह छैन। चन्द्रमाको दृष्टि पऱ्यो, दाइ भाइको तालमेल या रगतका नाताको तालमेल साह्रै राम्रो छ तपाईँको लागि, सुखी हुनुहुन्छ। विद्यामा राहु बसेको छ, तपाईँ त 16 वर्षको हुनुभयो। राहु भएको हुनाले पढाइ लेखाइ अलि अधुरो हुन सक्छ, उच्च शिक्षा प्राप्त गर्दा केही झमेला आउन सक्छन्, त्यसको लागि अहिलेदेखि तयारी भएर पढाइमा लगनशीलता हुनुहोला, राम्रोसँग पढ्नुहोला। सधैँ पढाइ एकै नास हुँदैन, बुढो भए बुवा आमा बुढा हुन्छन्, अनेक किसिमका समस्याहरू आउँछन्। पढ्ने भनेको त 25 वर्षभित्रै हो, त्यो समयलाई खेर कहिल्यै पनि फाल्न हुँदैन। यो कुरा अरू दर्शकहरूले पनि बुझ्नुपर्ने भयो। पराक्रमको कारक ग्रह तपाईँको लागि मङ्गल हो। मङ्गलका ठाउँमा मङ्गलै रह्यो, त्यस कारणले मङ्गल बलियो भयो। छैटौँ स्थानमा अलिक घमण्डी स्वभावको, अलिक चर्को स्वभाव तपाईँमा वृद्धि भएको हुनाले घरका आमा बुवाहरू, दाइभाइहरू पनि तपाईँदेखि अलिक चर्को स्वभाव छ भन्ने बहाना तपाईँका अरू परिवारमा पनि रह्यो, तपाईँका कारणले गर्दा, मङ्गलका कारणले गर्दा। व्यापार विदेशका यात्राहरू तपाईँका लागि राम्रा भए आयु पूर्णायु हुनुहुन्छ, भाग्य बलियो छ, कर्म क्षेत्रको मालिक कुन सूर्य राम्रा कर्म गर्न सक्ने योग तपाईँमा रहेको छ। लाभ स्थानमा चन्द्रमा केतुसँग बसेको छ, कमाएको सम्पत्ति अर्कैका हातमा पर्न सक्छ, त्यसमा तपाईँले विचार गर्नुहोला। कन्या राशि बिछा लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र उत्तरका ठाउँहरू हरिया र राता कपडाहरू, जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ चल्दैछ 23 नम्बर राहु। राहु भनेको अलि अप्ठ्यारो ग्रह हो, अँध्यारो ग्रह हो, छाया ग्रह हो, त्यस कारणले राहु दशा चलेको छ अहिले। राहुलाई अलिकति तपाईँले विचार गर्नुपर्ने हुन्छ। राहुको मन्त्र पनि जप्न सक्नुहुन्छ स्थानीय गुरुहरूसँग सोधेर। राम्रा असल सुन्दर कर्म गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। आजको समय सिद्धिसकेको छ। फेरि भोलि शनिबार यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।